हुन्न, बाँकी 4 जना न्यायाधीशले पनि राजीनामा दिनुपर्छ। दशौं महाधिवेशनमा ओली नै सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ तामाङ। सर्वसम्मति भयो भने जो कोही सभापति होला, चुनाव भए देउबा नै दोहोरिनुहुन्छ नयन सिंह। पौडेल समूहमा गयो भुइँचालो, टर्दैछ साझा उम्मेद्वारको सम्भावना। पौडेल पक्ष संवादहीनता तोडियो, सभापति भने जुटेन सहमति। द्वन्द्वकालका दोषीलाई आम माफी दिन सकिँदैन भन्दै कारबाही गर्नुपर्छ ओली। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र विप्लवबीच भेटवार्ता। आइतबार पनि प्रधान न्यायाधीशले तोके पेशी, आफूलाई भने इजलासमा राखेनन्। सर्वोच्चमा आज पनि कानुन व्यवसायी र प्रहरीबीच धकेला धकेल। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्चमा धरना, देशभरका अदालतमा वकिलहरू। जनताको हित विपरीतको जुनसुकै निर्णय फिर्ता हुनुपर्छ माधव कुमार नेपाल। प्रदेश नम्बर 2 मा मन्त्री परिषद विस्तार, नेकपा यसले पायो 2 मन्त्री, लिए शपथ। नेपालगञ्ज पुग्नु अघि नै योगेश भट्टराईलाई 10 वर्षे प्रतिबन्ध, ओली गौतमबीच टकराव। र प्रदेश नम्बर 2 मा पनि विस्तार भयो मन्त्री परिषद, यी हुन् नवनियुक्त मन्त्रीहरू। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रधान न्यायाधीश मात्र हटेर हुन्न, बाँकी 4 जना न्यायाधीशले पनि राजीनामा दिनुपर्छ पूर्व गृहमन्त्री अधिकारी। पूर्व गृहमन्त्री अधिकारी एवं नेकपा एमालेका नेता खगराज अधिकारीले प्रधान न्यायाधीशसँगै सर्वोच्चका 4 न्यायाधीशले राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रधान न्यायाधीशलाई हटाउन बारले आन्दोलन गरिरहेकै बेला नेता अधिकारीले प्रधान न्यायाधीश मात्र हटेर समस्या समाधान नहुने भएकाले बाँकी 4 जना न्यायाधीशले पनि राजीनामा दिनुपर्ने जानकारी दिएका छन्। सर्वोच्चको अहिलेको विवादले संसद विघटनको फैसला उल्टाउने र परमादेश सरकार गठन गर्ने काम सेटिङमा भएको पुष्टि भएको जानकारी दिँदै सेटिङमा संलग्न सबैले राजीनामा दिनुपर्ने जानकारी दिएका छन्। राष्ट्रपति अधिकारको अपव्याख्या गर्दै गरिएको फैसलाबाट बनेको सरकारले केही न्यायाधीशलाई मन्त्री र कसैलाई तकमाको पुरस्कार दिएको भन्दै उनले तकमा लिनु पनि घुस लिएर श्रम भएकोले सबैले राजीनामा दिनुपर्ने जानकारी दिएका छन्। नेपाल स्वास्थ्यकर्मी सङ्घ रूपन्देहीको तेस्रो जिल्ला अधिवेशनको उद्घाटन गर्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका अधिकारीले अहिलेको सरकारले स्वास्थ्य क्षेत्रलाई विकृत तुल्याउने काम गरेको आरोप समेत लगाएका छन्। नेता अधिकारीले प्रचण्ड र माधव नेपाल दलाल पुँजीवादका नेपाली एजेन्ट भएको समेत आरोप लगाएका छन्। पैसाको लागि पार्टी फुटाउने अपराधपूर्ण कामको चिन्तनमा प्रचण्ड र माधव नेपाल लागेको भन्दै उनले यसको फाइदा दक्षिणपन्थले लिएको जानकारी दिएका छन्। अधिकारीले आगामी चुनावबाट एमालेमा फेरि सत्तामा फर्कने दावी समेत गरेका छन्। दशौं महाधिवेशनमा ओली नै सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ भन्दै तामाङ। नेकपा एमालेका पार्टी कार्यालय सचिव तथा पूर्व मन्त्री शेरबहादुर तामाङले पार्टीको दशौं महाधिवेशनबाट वर्तमान अध्यक्ष केपी शर्मा ओली नै सर्वसम्मत रूपमा अध्यक्ष पदमा निर्वाचित हुने भएको जानकारी दिएका छन्। उनले भने, हामी केपी शर्मा ओलीको नेतृत्वमा नै एमालेलाई अघि बढाउँछौँ। पार्टी अध्यक्षमा उहाँ नै सर्वसम्मत हुने हो, त्यही मनोविज्ञले हामी काम गरिरहेका छौँ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले अध्यक्ष ओलीकै नेतृत्वमा एमाले अब एक ढिक्का भएर अघि बढ्ने जानकारी दिएका हुन्। उनले भने, अहिले हामी केपी ओलीकै अगुवाईमा अघि बढ्छौँ। एमाले भित्रको गुट र सबै खाले समस्या समाधान गर्ने प्रयत्न गरेका छौँ। तल्लो तहदेखि उच्च तहसम्म सहमतिको वातावरण छ। म सुरक्षित छु भन्ने भावना सबैमा विकास भएको छ। महाधिवेशनपछि पार्टी सदस्यताको आह्वान गर्दैछौँ। अहिले हाम्रो पार्टी सदस्यता 9 लाख प्लस छ। महाधिवेशन लगत्तै हामी 15 लाख बनाउँछौँ। हामी एकताबद्ध रूपमा भएर आगामी चुनावमा अघि बढ्ने जानकारी दिँदै साक्षात्कारमा उनले दशौं महाधिवेशनसम्म सर्वसम्मत रूपमा पदाधिकारी चयन गरिने वातावरण बनेको समेत जानकारी दिएका थिए। तर सहमति नभए चुनावको लागि पनि तयारी अवस्थामा रहेको उनको भनाइरहेको थियो। उनले भने, हामी सर्वसम्मत रूपमा पदाधिकारी चयन गर्ने प्रयत्नमा छौँ। अहिले महाधिवेशन प्रतिनिधिको कुरा गर्दा पनि सबैजना पालिकादेखि केन्द्रसम्म सर्वसम्मत प्रक्रियाबाट आएको जानकारी दिएका छन्।
सर्वसम्मति भयो भने जो कोही सभापति होला, चुनाव भए देउबा नै दोहोरिनुहुन्छ भन्दै नयनसिंह महर। नेपाली कांग्रेसका युवा नेता नयनसिंह महरले चौथो महाधिवेशनमा सर्वसम्मति भयो भने जो पनि सभापति बन्ने, तर चुनाव हुने स्थितिमा शेरबहादुर देउबा नै दोस्रो कार्यकालका लागि दोहोरिने दावी गरेका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता महरले भने सर्वसम्मतिको कुरा अर्कै हो, योग्यता पुगेको जोसुकै नेता सभापति बन्न सक्छ, तर नेपाली कांग्रेसको परम्परा अनुसार बहालवाला सभापतिले दोस्रो कार्यकालको इच्छा राखेमा दोहोरिने सम्भावना बढिरहेको जानकारी दिएका छन्। त्यसैले पार्टी सभापति शेरबहादुर देउवाको पुनरागमन हुने सम्भावना देख्छु। नेता महरले देउबा र विमलेन्द्र निधि आजसम्म एउटै समूहमा रहेको समेत जानकारी दिएका छन्। उनले थपे, विमलेन्द्र निधि आजसम्म पनि एउटै समूहमा हुनुहुन्छ। देउबा र निधिको सम्बन्ध बराबर छ। विमलेन्द्र निधिको छुट्टै समूह बन्ने अवस्था छैन। उनले नेपाली कांग्रेसको विधान र निर्वाचन निर्देशिका अनुसार भएको डडेलधुराको अधिवेशनबारे भ्रामक दुष्प्रचार भएको आरोप समेत लगाएका छन्। उनले भने जिल्ला सभापति कर्ण मल्लले वडा र प्रदेशको जानकारी बिना जथाभावी क्रियाशील सदस्यता बाँडेकाले छानबिन भएको जानकारी दिएका छन्। पार्टी सभापति देउबाको व्यक्तित्वमाथि आक्रमण गर्ने उद्देश्यले षड्यन्त्र रचिएको हो, विवादका लागि विवाद गर्नु आवश्यक छैन भन्दै जानकारी दिएका छन्। उनले कर्ण मल्लले हरेक परिणाममा दुई थरी कांग्रेस सिर्जना गरिदिएको आरोप समेत लगाएका छन्। उनले भने जिल्लाका 6000 क्रियाशील सदस्यमध्ये 12-13 जना साथीहरू केन्द्रीय कार्यालयमा अनसनमा बसेका छन्। जिल्ला सभापति हार्ने डरले निर्वाचनबाट भाग्नु भएको छ। नेता महरले 30 वर्ष विद्यार्थी राजनीति गरेकाले अब नेपाली कांग्रेसको राजनीतिमा प्रवेशका लागि सहमहामन्त्रीमा उठ्न लागेको समेत जानकारी दिएका छन्। पौडेल समूहमा भुइँचालो, टर्दैछ साझा उम्मेद्वारको सम्भावना, संवादहीनता तोडियो, सभापतिमा भने जुटेन सहमति। रामचन्द्र पौडेलको प्रस्ताव छोटो अवधिलाई आफै सभापति। पछिल्लो समय देखिएको संवादहीनता तोड्दै नेपाली कांग्रेसका संस्थापन स्तर समूहमा रहेका सभापतिका आकांक्षी नेताहरू फेरि सामूहिक छलफलमा जुटेका छन्। एक्ला एक्लै उम्मेदवारी दिए सभापतिमा फेरि शेरबहादुर देउबा नै जित्ने निचोडमा पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला सहकार्य गरेर जानुपर्नेमा रहेका छन्। पार्टीको 14औं महाधिवेशन आइसकेकाले समूहबाट सभापतिमा एकजनाको नाम तय गर्नुपर्ने उनीहरू जानकारी दिएका छन्। तर आफ्नो डोमुज बजाउन उनीहरूले भने छोडेका छैनन्। सभापतिमा आफू नै हुनुपर्ने दाबी चारै नेताको रहेको छ। कांग्रेसले मङ्सिर 24 देखि 26 सम्ममा काठमाडौँमा महाधिवेशन गर्ने भएको छ। अहिले धमाधम प्रदेश सभा क्षेत्रका अधिवेशन भइरहेका छन्। मङ्सिर 6 मा प्रतिनिधि सभा र मङ्सिर 10 मा 14 मा जिल्ला बाहेक अन्यत्र जिल्लामा अधिवेशन हुने भएको छ। महाधिवेशन नजिकैका बेला सरकारले पठाउने मन्त्रीबारे वरिष्ठ नेता पौडेलको समूहमा विवाद भएको छ। पौडेलले आफू निकट केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडुलाई मन्त्री बनाएका थिए, तर पूर्व महामन्त्री सिंह मन्त्रीमा काठमाडौँका राजन केसीलाई पठाउन चाहन्थे। पौडेलले छलफल बिनै खल्तीबाट मन्त्री छानेको भन्दै सिंह असन्तुष्टि समेत रहेका थिए। द्वन्द्वकालका दोषीलाई आम माफी दिन सकिँदैन, कारबाही हुनुपर्छ भन्दै ओली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्ष माओवादी सशस्त्र द्वन्द्वमा भएका मानवता विरोधी घटनामा आम माफी दिन नसकिने जानकारी दिएका छन्। 2052 सालमा सुरु भएको सशस्त्र जनयुद्ध रोक्ने 5 मङ्सिर 2063 को सरकार र नेकपा माओवादीबीच भएको विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरको 15 वर्ष पुरा भएको उपलक्ष्यमा आइतबार वक्तव्य जारी गर्दै ओलीले दोषीलाई कारबाही हुनुपर्नेमा जोड दिएका छन्। हामी सत्य, न्याय, परिपूर्ण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाद्वारा समाजमा मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा छौँ। उनले भनेका छन्, हामी द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा आममाफी दिने कुरामा सहमत हुन सक्दैनौँ। नेपालको शान्ति प्रक्रिया घरेलु प्रयासद्वारा मौलिक रूपमा अघि बढेको यथार्थलाई आत्मसात गर्दै सङ्क्रमणकालीन न्यायालयलाई पनि नेपाली नेतृत्वमा तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा आफूहरूको मान्यता रहेको ओलीको भनाइरहेको छ। ओलीले द्वन्द्वका दौरान पीडा भोग्न बाध्य पारिएका नागरिक र समाजलाई सत्यको जानकारी गराउने, न्याय सुनिश्चित गर्ने, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य विधिबाट स्मरण, सम्मान र औषधि उपचार सहितको परिपूर्णको व्यवस्था गरी मेलमिलापको भावना अभिवृद्धि गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सर्वोच्चमा आज पनि कानुन व्यवसायी र प्रहरीबीच धकेला धकेल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आन्दोलनरत कानुन व्यवसायी र प्रहरीबीच आज पनि धकेला धकेल भएको छ। करिब एक महिनादेखि आन्दोलनरत नेपाल बार एसोसिएसनले आइतबार जारी राखेको धरना कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेपछि सामान्य धकेला धकेल भएको छ। नेपाल बार एसोसिएसनमा भेला भएका कानुन व्यवसायीले हातमा कालो पट्टी बाँधेर प्रधान न्यायाधीशको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। प्रधान न्यायाधीशले अदालतको गरिमा कायम राख्न नसकेको, विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको लगायतका माग राखेर नेपाल बार आन्दोलनमा उत्रिएको छ। दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।